दिदी बहिनीहरू फेटा बाँधेर छन्।
एक वर्षपछि त्यो भाटा काम दिँदैन, अनि के गर्नु?
मेरो आमा छ आना माइली हिँडे।
भोक लाग्यो भने तपाईँको नर्मली 10 वर्ष बस्यो त्यो बाँसै पनि 10 वर्ष।
अनि यतापट्टि चाहिँ थोरै भए पनि भेला भइसकेका छौँ अब।
अब कहाँबाट बेच्नु?
त्यही त बुबुले पनि अब भनिहाल्नु भयो, जानु चाहिँ मन थियो तर सक्दिनँ भन्नुभयो, त्यति नै। हस् हस् हस्, ठिकै त छ। हाम्रो कमल दाजु घाँस काट्दै।
डर
ओ हिटलर अरे बुबु, त्यसो त भन्नु हुँदैन हौ बाङ्गाला बुबुलाई। जेन्टलम्यान।
जेन्टलम्यान छ नि।
ओइ।
अहिले नगरपालिकामा गएर बस्नु पर्ला सभापतिमा त।
यसलाई माथि गाउँमै लगेर छोड्ने हो।
माथि कटुवाल अङ्कल।
न यसलाई माथि लगेर छोड्ने हो।
अब हाम्रो पहिलाको बाङ्गे बजार भन्ने पनि गरिन्थ्यो। यहाँदेखि हाम्रो बाटो अगाडि बढ्यो है। आज पनि हामी श्रमदानै हो। तपाईँ विशेष त अब जसले यो घर बनाउनको लागि साथ सपोर्ट गरिदिनु भएको छ उहाँहरूलाई हामी एकदमै धन्यवाद दिने छौँ। आज चाहिँ यसो डाँडाबाट अनि यसो माथि तल ढुङ्गाहरू लगाउने। अब त दाजु भाँडाकुँडाको त अपुग छैन होला नि त नि?
अहिले चाहिँ भयो।
हो है, त्यो ग्यासहरू चलाउनु भएको छैन?
होइन, अहिले चलाएको छैन, पछि हामी चलाउने अहिले चाहिँ के अरे बनिसकेपछि हजुर हजुर।
पछि यो अब बनिसकोस् अनि चलाउनुहोस् न है। यतापट्टि डाँडाबाटाको लागि अब
हुन्छ, छोड्नु त, म बडाङ्गै जान्छु।
मानवता चाहिँ रहनुपर्छ जस्तो लाग्छ।
होइन, आउँदैन क्या हो।
जे होस्, हामी काठमाडौँबाट आउँदै गर्दा होला है त बुबु, हामी एउटा सानो कामले गएको थियौँ।
यसलाई खुलामा अब
बस मार्फत आउँदै गर्दाखेरि ठ्याक्कै
यो पनि त्यही बिसै चाहियो नि, अनि तिनवटा बोलो त एउटै साइजको चाहियो नि त।
बाइक र ट्याक्सी चाहिँ जुधेको रहेछ। पछाडि बस्ने चाहिँ अब खुट्टा ठाङठुङ हड्डीहरू भाँचेर बाहिरै, अब ड्राइभर जसले चाहिँ ड्राइभ गरिरहेको थियो त्यो मोटर बाइक, त्यो मान्छे चाहिँ ठ्याक्कै जिप मुनि हेलमेटसहित पसेको रहेछ। कमसेकम त्यो ठाउँमा ट्राफिकहरू पुग्दाखेरि करिब करिब आधी घन्टा लाग्ने समयमा चाहिँ मान्छेले वास्तै नगरिरहेको रहेछ। आइ त बुबु हामी सबैजना एकजुट भएर चाहिँ लु यो मान्छे बित्न लाग्यो, बरु उचाल्नुपर्छ भनेर गाडी सबैले उचालेर झिकेको थियौँ। करिब करिब त्यो मान्छे हामीले त्यति गरिकन बाँच्यो। त्यसरी मानवता चाहिँ जोगाइदिउँ जस्तो लाग्छ मलाई चाहिँ, मानव भएर होइन। अस्ति मात्र एक्सिडेन्ट भएको देखेँ, बाइक एक्सिडेन्टै, कस्तो दुःख लाग्यो, मानवता हराउँदै गएको जस्तो लाग्यो। सबैको हातमा भिडियो गरिरहेको, अनि कमसेकम त्यो एक्सिडेन्ट भएको मान्छेको हेलमेटै मात्र झिकिदिए, त्यस्तो ब्लड बगेकोहरू अब जे जस्तो भए पनि राम्रोसँगले अलिकति सास लिन्थ्यो होला, आराम हुन्थ्यो होला उहाँलाई। कमसेकम त्यो हेलमेट खोलिदिएको भए मोबाइल मात्र तेर्साएर बसिरहेको देख्दाखेरि पक्कै पनि मानवता हराउँदै गएको हो कि जस्तो पनि लाग्यो। यहाँ पनि यस्तो अवस्थामा परिवार हुँदाखेरि हाम्रो विशेष गरी त अब क्याम्पकै मान्छेहरूले सबै खाले दुःखहरू भोगेका छौँ होइन, दुःखहरू थाहा छ। अनि त्यही भएर हाम्रो मान्छे जति नै यता त्यता भए पनि हाम्रो मान्छे दुःखमा आत्तिँदैन पनि, अनि सुख हुँदा मात्तिँदैन पनि। यो मानवता कायम रहोस् भन्न चाहन्छु। यसमा सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। मैले भनिगएँ, सानो सानो कामदेखि नै ठुलो हुने हो। हाम्रो भीम खपाङ्गी मगर जसले चाहिँ अरू बेलादेखि धेरै सहयोग गर्दै आउनुभएको छ, उहाँलाई मैले बिर्सिनु पनि हुँदैन। अनि साथसाथै हाम्रो किमाई क्याम्पमा हुने हाम्रो ब्रदरले पनि 20,000 सहयोग गरिदिनु भएको छ। देव छेत्री ब्रदर आफ्नो नानीको जन्मदिनमा पनि उहाँले 8,000 सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि बिर्सिँदिनँ। एकजना भाइ अगाडिका दिनमा उहाँले पनि ठुलो सहयोग गर्दै आउनुभएको छ चारघरे युट्युब च्यानल मार्फत। उहाँले पनि हामीलाई 60,000 सहयोग गरिदिनु भएको छ। एकजना भाइ फेरि पनि भाइ हो, मैले नाम पनि लिइनँ, उहाँ भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सानो नानीहरू करिब करिब 5जना छोरी छोरी मात्र छ यो घरमा, उहाँहरूको लागि पनि कपी पेन्सिलहरू कपडाहरू यता त्यता सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद। साथसाथै पर्सनली मलाई ल है दाजु भनेर 20,000 पनि सहयोग गरिदिनु भएको छ। Thank you भाइलाई म यसै भिडियो मार्फत पनि भन्न चाहेँ। आज चाहिँ कमल दाजु पनि भ्याउँछु भन्नुभयो, अनि त्यही भएर यसो दाजुलाई पनि धन्यवाद। नहराओस् भनेर आफैसँग राखिरहेको छु। किन्नु चाहिँ किनेको छ अरे त्यो दोरी?
किनेको त छैन होला, हेरेर किनेको रहेछ।
ए
दोरी भए चाहिँ फट बाँधेर माथि डाँडाबाट गर्न सजिलो हुन्छ।
नम्बर 7 अभिषेक चाहिँ ज्वाइँ
होइन, मेरो ज्वाइँ त ऊ।
र त ज्वाइँ त भनेको त।
हजुर हजुर, ज्वाइँ।
ए उहाँलाई त म चिनिहाल्छु नि त। अनि आफ्नो कामको व्यस्तता आफ्नै ठाउँमा हुन्छ, त्यही पनि यहाँ हाम्रो अब पापा जस्तो मान्छेलाई पनि ल्याएको छु। बिचरा घरमा त्यतिकै बस्नुभन्दा पनि अलिकति भए पनि च्यापिएको नसाहरू होइन पापा? हो, यो चाहिँ के को लागि?
यो डाँडा।
ए डाँडाको लागि। पुरानो सेक्टर तपाईँको कुन हो पहिला?
मेरो एल हो।
सेक्टर एलमा?
हजुर, L1 हो पहिला हाम्रो।
ए हजुर हजुर।
L1 हाम्रो हर्नर 42 हो।
ए हजुर हजुर। भुटान कुन ठाउँ तपाईँ?
हाम्रो दागाना।
दागाना।
हजुर,
भुटानमा थोरै थोरै भए पनि पढ्नु भयो कि पढ्नु भएन?
एक अक्षर पढ्नु।
स्कुल त आएको थियो होला, स्कुलहरू त खुलिएको थियो होला।
हजुर, खोलेको थियो हाम्रो। यस्तो थियो हाम्रो, के अरे, प्राइभेट स्कुल थियो होइन, नेपालको मास्टर थियो फेरि।
ए हजुर हजुर।
अनि त्यो स्कुल पछि तोडिदियो सरकारले होइन।
ए हजुर हजुर।
त्यहाँ एउटा
कतिसम्म चाहिँ पढ्नुभयो? थोरै?
म 2सम्म पढेँ।
ए 2सम्म।
त्यहाँदेखि कालीखोला लाउने भयो।
हजुर।
कालीखोलामा फेरि बेसी इन्डियाको मान्छे चोर लागेको छ कि, होमा खोलाको मान्छे, होमा खोला जमिन हुने मान्छे मात्रै पाउने, नपाउने भने त्यहाँदेखि फेरि त्यहाँदेखि म निस्केर
ए हजुर, त्यहाँबाटै निकाल्ने। ए हजुर हजुर हजुर।
त्यहाँ निस्केँ नि।
हाम्रो सुजना डान्स सेन्टरमा तपाईँको कसले हो, नानाले हो फेन्सिङ लगाइदिनु भएको?
होला, त्यो पापाहरूको पनि छ नि फोटो पापाको।
हजुर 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 हजुर। ए हजुर हजुर हजुर, भेट भयो।
नाना काली अस्ति आउनुभएको थियो, भेटेन कि हजुर? ए
हामी फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छौँ मनकारी मन, जसले चाहिँ यी त मानवताको नाता यस्तो हुन्छ है भनेर परिचय दिनुभयो, उहाँहरूले सहयोग गरिदिनु भयो। बिचरा सबैभन्दा ठुली छोरी उहीँ हो रहेछ। यतापट्टि उहाँको चाहिँ ज्वाइँ श्रीमान। कमसेकम ससुरालीको घर यतिको पहिला देख्दाखेरि हरेस लाग्थ्यो होला, अब बिस्तारै बनिँदैछ, केही न केही नयाँ आशाहरू पलाइसकेको छ।
मसिनो
हाम्रो माथिबाट अब ढोकाहरू फेरि पनि काठहरू चाहिएको थियो, त्यो आइपुगेको छ।
काटिदेऊ। यसलाई त उतै गरेर अहिले उतै राखौँ होला, उतै राखौँ।
ससुराबासँग ज्वाइँ चेला।
काठको अपुग थियो अनि सिमेन्टको।
मलाई चाहिँ
डाँडाभाटाको लागि तयार। बिचरा घर नबनिँदा त छिमेकीहरू पनि आउँथे आउँथेन, त्यो आफ्नो ठाउँमा छ। जब तपाईँहरूको साथ सहयोगले यतिसम्म उठिसकेको छ, छिमेकीहरू पनि बोल्न थाले भनौँ न।
खानु कति यति बिरामीले त खाएर सुतिबस्छ त।
अब चाहिँ माथिको डाँडाभाटाहरू स्टार्ट गरियो है। फेरि पनि हामी एकदमै सम्झिनै पर्छ मनकारी मन, जसले चाहिँ यो घर बनाउँदाखेरि सहयोग गर्नुभएको छ। भीम खप्पाङ्गी मगर, देव छेत्री मेरो क्लासमेट, साथसाथै हाम्रो टिमाई क्याम्प निवासी आइतकले, अनि एकजना सेक्टर A2बाट भाइ मात्र मैले नाम भने, भाइलाई पनि धन्यवाद, किनकि उहाँले पनि 60,000 सहयोग गरिदिनु भएको छ। अनि अर्को भाइ उहाँले पनि करिब करिब 60,000 नै हो, 40,000 चाहिँ विशेष गरी भाइ यहाँको सानसानो बहिनीहरूको लागि हो भने अरू खर्च चाहिँ म पर्सनली मलाई पनि 20,000 सहयोग गरिदिनु भएको थियो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। दुईवटा सफारी, बिचमा स्कुटी, यहाँनिर चाहिँ पान छ, पान साथसाथै खाजा पनि छ। अहिले नै नदिइहालौँ, थोरै भएर भोक लाग्दाखेरि। खाजा चाहिँ फेरि स्पेसियल छ, सेलरोटी। निस्किनु हुने बुबु अब तपाईँ?
म इलाका हो।
ए हजुर हजुर।
इलाकाबाट भान्जालाई उठाएर फेरि घर पुऱ्याएर त्यहाँदेखि विराटनगर।
ए हस् हुन्छ बुबु, ल ल बुबु, हुन्छ।
गर्दै गर्नु है ल। म आज जोइन हुन सकिनँ।
हाम्रो बुबु निस्किने क्रममा। सुखवीर भाइ A4, यतापट्टि हाम्रो कमल दाजु A2 पुरानो सेक्टर। Thank you दाजुहरूलाई पनि।
किन टाङ्नु हो? उहाँ अघि चिन्ह लगाएको लेभल।
लेभल अन्त मुनि काटेछ त्यहाँ।
कसले?
अब उताबाट यता हान्नु न आसेङ आफूतिर।
त्यसले त धुरुक्क रहेको अहिले मलाई यस्तो।
म त फेरि हातमा जस्तो छु कि हतियार पर। अनि हुक पाइयो।
अनि भराङ यता लिएर
बाँस डाइरेक्ट हाल्ने भनेको, बाँस हाल्ने अरे डाइरेक्ट।
सिधा र होइन, उसको खालि ओह्रालो हाल्ने।
ल 2 फुट जति निक्लेछ। 2 फुटै 2 फुटै बाहिर।
3.5 फुटै छ।
हेरेमा उता अलिकति।
हुन्छ हुन्छ।
अलिकति तान्नु नि कमललाई, अलिकति तान्नु।
खनाउ न खनाउ यो।
आसङ 1.5 इन्ची काटिदिउँ कि 2-3 इन्ची?
जतिको दिँदा हुन्छ क्या, यो तार अल्झाउनुलाई हो यो।
जोडी कि एउटा एउटा?
जोडिदिउँ न। यो त अनि पछि हावाले जुरुक्कै उठाएर लगिहाल्छ नि अलग्गै।
राजमार्ग पुरा राखेको छु रे।
ऊ माथि पिच रोडमा पो।
होइन साँच्ची राजमार्ग चाहिँ कता पर्छ यहाँदेखि?
उत्तर
ए आसङले छिटो सक्नुभएको थियो ल, आसङ काटिदिँदा हुन्छ।
म तार दिनु त अझै।
तपाईँ आउनु यहाँ। ए तार काट्नै बाँकी छ त।
यो डबल बाँध्नुपर्छ कि क्रस गरेर।
किन क्रसै गर्नु नि अझै?
अँ।
त्यसो भने त तार काट्नु बाँकी छ है। पर्खिनु न।
अलिकति मिलाएर बुझ्नुपर्छ।
एउटैले हुनेमा अब दुईटा
यो यसो गरेको।
पक्नु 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 नबेच्नु।
त्यो बल्ललाई पनि बेल्चा बाँध्न आँटेको।
सजिलो हुन्छ नि त आमा।
पिटाइ त हाम्रो दुईजना भाइले गर्छ नि हौ।
यो सानो काँटी मसिनो काँटी गर्ने एउटा।
गलिँदैन नि त यसो गरेपछि, तार पर्दैन नि त यार।
अँ, हल्का हल्का।
आसेक मार्दोको काम सिद्धो।
झन् छ यहाँनिर।
अब के गर्नु? छोड्नु ल। दुई बिटा मात्रै भने जस्तो लाग्थ्यो अँगालोमा।
ठिक छ, यो अर्को उता हाम्रो गुरुजीकोमा पनि चाहिन्छ नि त, गुरुजीको घरको लागि पनि हुन्छ।
उफ्रियो भने पछि अर्को ठाउँ जानुपर्छ क्या।
उफ्रियो भने नि हो।
हो,
यो मास्लो यतैपट्टि हो, यो यतैपट्टि हो।
यतैको हो त।
अब कताबाट दिउँ दाजु? पहिला सेन्टरमा अब एउटा बाँधेर दाजु गरौँ।
काँटी हान्दै गएको के गर्नु भयो बाँध्नु।
यो बिचमा पनि दिनु।
एकछिन न, तारै काट्नु है।
त्यो त खकुलिन्छ नि त तार होइन, काँटी छ भने उयो हुन्छ, डर हुन्छ।
अल्झै राख्ने भनेको अहिले।
कति हो खुट्टीदेखि उता? ठ्याक्कै एक भित्ताको राखौँ त यो ग्याप पिलरदेखि बाहिर।
पहिला सेन्टरमा दिनु आसेक, भरे मिस्टेक हुन्छ।
ए अँ।
भएन
अब छेउछेउको हाने सेन्टरमा दिनु नि।
सेन्टरमा दिनु।
मैले गरेको
यताको 7 फुटे हो, 7.5 8 फुटे होला।
डोरी मिलाएर तान्नु।
कोही छ?
अलि बाक्लो हो क्या, यता अलिक पातलो हो।
होइन ठिकै हो। सेन्टरमा एउटा, ओरतिर तिनवटा, परतिर तिनवटा हो नि त।
लु।
ए छोटो पनि दिउँ न, त्यहाँ टसेर ठक्र काटी पर्छ।
दिन्छ? ओके।
हजुर होइन, तपाईँले त्यहीँ राख छोड्नु भएको छ त काम गर्दा गर्दै। अनि गिटी पनि पुऱ्याइसक्नु भयो त तपाईँले त, ढुट्याएर भइहाल्यो नि छोटो है दाजु।
हान्दै जाने हो। पछाडिको गोजीमा लाग्छ त।
चेन त कहाँ छ त यहाँ त, कता डाँडातिर होला नि।
ल लु, ओ तार कहिले न ऊ त्यहाँ छ ऊ।
थकाइ सबैलाई लाग्छ नि हौ।
पुग्दैन डबल।
यसरी मात्रै बाँध्नु।
अँ भइगयो त नि,
यो अलिक मोटो छैन तारको त मोटो।
नत्र सिङ्गल सिङ्गल बाँध्दा नि हुन्छ।
यत्रो तार भन्नु।
Single single.
करिब करिब डाँडाभाटाहरू पनि तयार हुने क्रममा छ। अलिकति बलेसी अगाडि सिकुवा पनि राखिदिनै पर्नेछ।
सबै मिस्त्री नै मिस्त्री, यहाँ हेल्परको त कुरै छैन।
यतापट्टि मसला पनि बनिसकेको छ।
उता सुपरभाइजर।
आजै नै हो ढलाइ गर्ने, ढलाइको लागि मसला तयार।
बाँस काट्नु जाउँ हामी।
हाम्रो कमल दाजु
टिनको भाग नापेर काट्ने होला नि त, कति फुटे टिन जाने रहेछ? कति फुटे बाँस हो? टिनको भाग त 9 फुटे टिन यतापट्टि, यतापट्टि यतापट्टि
9 र 7 को जान्छ।
भाइ
अगाडि बरन्डालाई।
बुनु, अब त्यही त घर पनि करिब करिब घरको आकार पनि निस्किसक्यो होइन, देखिसक्यो। अनि जसले अब कतिजनाले त यसरी सहयोग गरिदिनु भएको छ ताकि श्रमदान गर्ने पनि यहाँनिर हुनुहुन्छ होइन, निस्वार्थ भावले उहाँहरू आउनुभएको छ।
हजुर,
विशेष त अब सबैभन्दा ठुलो कुरा आर्थिकै हो। आर्थिक सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्छ बुनु?
म त उहाँहरूलाई जति पनि यहाँनिर अहिले सहयोग गरिराख्नु भएको छ नि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर,
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई, भगवान्को रूप लिएर आउनुभएको छ। म त त्यति नै भन्न चाहन्छु।
हस्।
चौतारीको बाङ्गो गर्नुपर्छ है, तान्नु त।
हाम्रो घर धनीले साथीभाइ चाहिँ धेरै
के गर्नु त्यत्रो ठुलो?
सजिलो हुन्छ नि त, रममै सोध्नु।
काटिदिउँ त मलाई।
हाम्रो सोचाइ क्या यही हो, सबैमाको घरमा चाहिँ चुल्हा बल्नै पर्यो क्या। आगो भनेको भगवान् हो होइन, सबैकोमा चाहिँ यसरी नै बलोस् है।
आज त झन् डाँडाबाट कोरालो देखिन्छ।
हो, मेरो लागि चाहिँ सबै धर्म उत्तिकै हो। यहाँनिर इन्भिटेसन आइसकेको छ, मेरी क्रिसमस भनिरहेको छ। यो चाहिँ डिसेम्बर 25 को लागि आएको निमन्त्रणा। सबै धर्म चाहिँ एक हो जस्तो लाग्छ मलाई। त्यसमा पनि मानवता सबैभन्दा ठुलो कुरा हो। मेरो लागि चाहिँ सबै धर्म उत्तिकै छ है।
धेर नखन्नु, पानी झन् सोसिन्छ भित्र मुनि।
पानी हालिदिउँ।
खन्यो भने मुनि सोसिन्छ क्या पानी।
लगभग लगभग हामीले बनाइन्जेलसम्म उहाँहरू करिब करिब हप्ता दिन जति भइसक्यो होला यसरी बस्नुभएको छ। यस्तो बिजोग छ नि अवस्था।
अनि अघि त्यसो भनेको होइन अहिले।
बिचरा कमल दाजु, माया लाग्यो। भाइहरू यसरी गएको रहेछौ श्रमदान गर्न भनेको भए म पनि जान्थेँ भन्दै हुनुहुन्थ्यो। आज उहाँ पनि हुन त अब कामै गर्नै पर्यो परिवारलाई पेट पाल्नको लागि पनि। त्यही पनि उहाँले चाहिँ एक दिनको छुट्टी मागिवरी भए पनि हामीलाई साथ सहयोग गरिदिनु भएको छ। कमल दाजुलाई पनि धन्यवाद दिन चाहन्छु।
यस्तो बेलामा फोन आउँछ त कसको आयो?
फोन आयो दाजुको।
मेन ठेकदारको पनि आयो अहिले त फोन त।
हेलो, हजुर।
होइन, अडाइदिएको त।
हेलो।
हजुर।
घरमा छु।
त्यसलाई बाहिर फर्मा लाएर यसलाई यो गर्नुपर्छ।
छ हेर त।
फाइनलको कुरो हो
साइड अनि यो यस्तो अनि
यो के लेभल हेर्ने नहेर्ने अब?
पर्दैन।
नपर्ने मिस्त्री लिएर आएको छ।
सुपरभाइजरले पर्दैन भनिसक्यो।
उता रातो भेष लाउने झन् भोजपुरको मेन उयो अरे त्यहाँको इन्जिनियर।
मिस्त्री लिएर आएको छ पेन्सिल भन्दैन के गर्ने?
ठ्याक्कै हाम्रो अर्को साम्पाङको दाजुभाइ आफन्त जस्तै लाग्यो।
के गर्ने हो? लुगा सुगा
अनि यहाँ त अनि टाउको ठोकिन्छ त।
यो
78 भनेको
ढोका अलिकति गेड्नु।
यहीँबाट यसरी क्लिप बसेर ढोका आयो नि त होइन? अनि यहाँ
मणिको त्यो तल डबल डबल गरेर बाँधिदिनु पर्छ क्रस गरेर। पानी लगाइदिनु। यो ढोकाको उयो कि माथिको उयो भाग चाहिँ त्यही उयो बाँसमै बनाउने। त्यसलाई जस्तो यो जस्तो छ त्यस्तै गरेर कपेर त्यो माथि
ए धेरै धेरै उठ्यो। होइन, यहाँ मुनि खुस्किनु छ नि त अहिले।
अलिकति लामो छोटो चाहिँ नहोस् न।
छोटो चाहिँ नहोस् न, लामो अलिकति हुँदा केही फरक पर्दैन।
देखेको।
अनि अरू पनि ढोक्यो।
त्यहाँ माथि चल्नु न।
अब सफा गरेर ठोक्नु पर्छ।
अब न्युमा।
केही पनि नजोड्ने रहेछ। त्यो काटी बाहिर, काटी बाहिर। जा अब त्यति उठाउनलाई त ठुलो कुरा। यो भर्याङ चाहिँ कुन चाहिँ गठेले उठाइरहेको छ हौ? टुप्पो चाहिँ टेकाइरहेको छ भर्याङ पनि।
घन्टीमा
यो सानो भयो।
यो घन्टीमा आउँदैन यस्तो।
सानो भयो यो। यो ढोकै छिर्दैन यहाँ।
नापेर मात्रै राखेकै घन्टीमा आउँदैन भने।
फेरि अब उति नै भइहाल्यो नि भयो।
यस्तो आइरहेको छ।
भयो। सुपरभाइजर निदैछ। ए दोरी सोरी हेर्नु।
यतिमै बन्दैन।
यो सुता यहाँ टाँगेर यसको बिचमा खन्दा नि त भयो नि त हौ।
बिचरा बाजे पर बिराम भयो होला माउ।
एकछिन त हौ। के भएको यो?
मैले अघि पनि भनेको थिएँ, मेरो लागि चाहिँ सबै धर्म उत्तिकै हो भनेर। हुन त यो संसारमा अब जहाँ कहीँ पनि भगवान् चाहिँ हुनुहुन्छ है जस्तो लाग्छ, किनकि अब आस्था हो एउटा। जब म एक्सिडेन्ट परेर अन्तिम स्टेजमा हुँदाखेरि पनि मेरो लागि पनि धेरैजनाहरूले प्रार्थना गरिदिनु भएको थियो, सबैले सहयोग गरिदिनु भएको थियो। त्यही अनि आमा बुवाको आशीर्वादले गर्दा पनि हो जस्तो लाग्छ म बाँचेको। भरिसके चाहिँ मेरो लागि चाहिँ सबैको लागि धर्म चिताउनै नै राम्रो हो जस्तो लाग्छ। जहाँसम्म मानवता झल्कोस् त्यो धर्ममा, त्यो धर्मले हामीलाई हत्या हिंसा गर्न चाहिँ रोकोस् जस्तो लाग्छ। म जब एक्सिडेन्टमा परेर घर फर्केर आउँदाखेरि यति धेरै हजुरबुवा हजुरआमाहरू भेट्न आउनुभएको थियो होइन। मलाई त यस्तो धेरै अब खासैमा मलाई त्यो विषयमा धेरै अब भन्न त आउँदैन, त्यही पनि जसले आफ्नो ठाउँबाट प्रार्थना गरिदिनु भयो, मेरो घरमै आएर पनि धेरैजनाले प्रार्थना गरिदिनु भयो। त्यही भएर म चाहिँ सबै धर्मलाई म मान्छु, रेस्पेक्ट पनि गर्छु। के बसाउने अब?
भात।
भाँडाको एकपट्टिको त चोइटो गएछ नि कान्छी। बिचरा आय स्रोत भनेकै नि यही होला उहाँहरूको पनि, एउटा माउ सुँगुर बुच्चा भुनीहरू पनि रहेछ। त्यो चाहिँ भाइ रुसा।
कर्नी कहाँ छ? कर्नीहरू
कर्नी नि यत्रो हात देखेन, हात देखेन।
कर्नीको लागि नि फेरि केराको काम चौकार ल्याउनु पर्छ हौ।
यहाँ
कर्नी त तिनवटा ल्याएको थिएँ यार म यहाँ।
कर्नी छ।
अलिक अनुभवी हुन्छ भन्दै थियो।
त्यो गाग्रीमा पानी ल्याएर यतापट्टि ठलङ्ग हनाइदिनु त।
मसला ओसार्नुपर्छ त अब। छोडिदिनु छोडिदिनु, छोडिदिनु, अहिले नखन्नु भयो। अगाडि त्यो डोलले थाम्दैन होला कराईलाई, के कराई केमा राख्ने?
भाइहरू सन्तोकी छ, आज ढलाइ पनि हो कि। अब विशेष अब ढलाइको भाग त पछाडि कुनै ठाउँ यसो खोलातिर गइएला, त्यो आफ्नो ठाउँमा छ। तर आजको लागि चाहिँ ढलाइमा चाहिँ रोटी मैले तयार पारेर ल्याएको थिएँ, त्यही रोटी भए पनि यसो खानुपर्छ होला ढलाइको भाग। जनताको घर यस्तो छ, धनीमानी यसरी। काठमाडौँसम्मकै यात्रा तय गरेको होला। अब स्टार्ट।
होइन त्यो पर हिँड्नु नपरोस् न, त्यहाँ उठाउने मान्छे चाहिँ हिँड्नु नपरोस् न।
खाल्टोमा टेक्नु नि, खाल्टोमा।
हिँड्नु नपरोस् उठाउने मान्छे चाहिँ। भन्नु चाहिँ मैले अगाडि भनेँ भने।
आज ढलाइको दिन। मैले यो बेला सम्झेँ हाम्रो प्रेम बराल सर, उहाँले पनि क्याम्पमा रहेको अशक्त यस्तै परिवारहरूको जो चाहिँ अब अति नै नाजुक अवस्थामा थियो, त्यस्तो परिवारको लागि पनि उहाँले घर बनाइदिनु भएको थियो। प्रेम बराल सरलाई पनि मैले सम्झिने मौका पाएँ। उहाँले जब म एक्सिडेन्ट हुँदाखेरि पनि उहाँले 3 लाख, 3 लाख लगाइदिनु भएको थियो। मलाई उहाँले ठुलो गुणहरू लगाइदिनु भएको छ। म उहाँलाई पनि सम्झिन चाहेँ। विशेष गरी त अब क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरू पनि यति धेरै आशावादी हुनुहुँदो रहेछ, ताकि भोलिको दिनमा कोही आएर कहीँ डुलाउनु लान्छ या मन्दिरतिर लान्छ भन्ने उहाँहरूलाई चाहिँ सोच हुँदो रहेछ। कोही छैन नाति, हामी डुल्न जाने भन्दै हुनुहुन्थ्यो। त्यस्तो आशावादी हुनुहुन्छ। उहाँहरूलाई पनि उहाँले सहयोग गरेर घुम्न लगेको थिएँ। म प्रेम बराल सरलाई पनि धेरैभन्दा धेरै सम्झिन चाहन्छु। साथसाथै मेरो युट्युब चारघरे च्यानल हेर्नुहुने सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। कतिजनालाई थोरै अब त्यस्तो फिल भइरहेको होला, म पनि एक दिन न एक दिन सहयोग गर्छु भन्ने कतिजनाको मनमा भावना होला। त्यो भावनाहरू सदैव कायमै रहोस्। एक दिन न एक दिन तपाईँहरूले पनि साथ सहयोग गर्नु नै हुनेछ। ढिलो चाँडो समय आउनेछ। जसले अहिलेसम्म राम्रो कामको लागि प्रोत्साहन सहयोग साथसाथै तपाईँहरूको सानो सहयोगले नेपालमा त ठुलो सहयोग पुग्नेछ। उहाँहरू सबैलाई सम्झिन चाहेँ।
मसिना बल्ल त एकैछिन सुकिहाल्छ क्या फेरि।
लाउरेहरू।
उपार्ने पऱ्यो।
हेलो हजुर, म त मधुमल्लतिर पो छु। को पो बोल्नुभयो नि तपाईँ? ए कहिले आउनुभयो? ए आउँदै हुनुहुन्छ? ए ल ल दिदी, बेलुका घरै आइपुग्नुहुन्छ? कहाँ आइपुग्नु भयो अहिले? ए काँक्रेभित्रबाट भन्छ हिँड्नुभएको? ए हुन्छ दिदी, म बुहारीलाई फोन गरेर भन्छु नि घरमा। ए भाउजू पनि हुनुहुन्छ? ए ठुलो भान्जो? ए ल ल दिदी, ल दिदी, ल ल दिदी, हुन्छ हुन्छ, म घरमा फोन गरेर
तान्दा आधा पुग्छ कि पेट्ने?
तान्दा पुग्छ होला।
तान्दा पुग्छ होला हौ।
थकाइ लाग्यो होला नि बिचरा, लागिहाल्छ नि थकाइ त।
के झोला?
अझ त राम्रो बाबुको राम्रो आयो नि।
खै झोलाको सबैलाई बाँडा बाँडा भाइ।
के ल्याएको?
3-2 को एभरेज आयो बाबुको त नि।
के हो?
कुखुरा
कुखुरा 3-2 को आयो,
तर 53 दिनमा उठाएको।
ल ट्याक्का बाँडिदिन्छ होइन, समातेर गरौँ न, त्यो अर्को पनि छ नि त।
आज अब ढलाइको दिन यही होला।
यो त अनि सुकुटी लाङ्रो लाङ्रै छ त, के गरेर खानु?
हो सिकुटी नि हो, खाइदिउँ अब कसरी हुन्छ।
एकछिन न अब खोलेर हेरौँ न, यहाँ राख्नु नि, यहाँ राख्नु नि, लु राख्नु न यहाँ।
रोटी जस्तो देखिरहेको
लेभल मिलाएको।
यो हुन्छ त यसो गर्दा।
भोक भोक लागिराखेको छ कि।
हो नि, ऊ अघि भनेको नि मैले लाङ्रो लाङ्रो छ है भनेको नि, हेर्नु हुँदैन मान्छु होइन। लु यहाँ टोकौँ है, यहाँ एक एउटा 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 ल आउनुहोस् सबैजना, आऊ लु टिप्नु भाइ टिप्नु।
ल आऊ आऊ, ए थोरै पहिला
यो हड्डी बिनाको मासु रहेछ कि साह्रो मिठो हुन्छ नि।
कि चम्ची मागेर ल्याउँ। ए तपाईँ त नि चाउचाउको लसिक चाट्ने हो नि।
यस्तो दामी खाइन्छ यार। Thank you है उपलब्ध गराइदिनु हुने सबैलाई।
त्यो पानी लाउ त्यो खानु।
करिब करिब साँझ परिसक्यो फर्किने क्रममा चाहिँ अरू दिदीबहिनीहरूलाई चाहिँ भरिसक्यो, बहिनीहरूलाई दिइसकेँ। अब यो घरको चाहिँ ठुली छोरीलाई चाहिँ तातो कपडा अनि अरू कपडाहरू पनि छ नानीको लागि है कान्छी। ल एकजना दादाले दिनुभएको थियो, दादाले फेरि मेरो नाम नभनिदिनु है भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर भाइलाई एकदमै thank you. अब चाहिँ करिब करिब लास्ट फिनिसिङ पोनिङ तान्नु। विशेष धन्यवाद त सम्पूर्ण स्पोन्सर, साथसाथै आज साथ दिनुहुने हाम्रो कमल दाजु, ल्याक्स भाइ, हाम्रो ठ्याक्कै भाइहरू सबैलाई एकदमै धन्यवाद दिँदै अर्को भिडियोको साथ उपस्थित हुने नै छु। अहिलेसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद। अब चाहिँ हामी फर्किने क्रममा ल घरका पिता माताहरू बस्नुहोस् है, हामी चाँडै भेट हुन्छौँ है। चल्यो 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 अब।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनु होला, फ्री सिपिङको सुविधा साउले लिनु होला। Jewelry King USA.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.